विद्या समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु स्तैका पूरित मम एतद् काते स्तुतिस्तव्य परापरोक्ति। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृस्वरूपिणी हुनुहुन्छ। मातृस्वरूपिणी जगदम्बिकामा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 12 गते बिहिबार, तदनुसार 28 अगस्त 2025, पञ्चमी तिथि 25 घडी 33 पला उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। चित्रा नक्षत्र 6 घडी 25 पला उपरान्त स्वाति नक्षत्र प्रारम्भ हुनेछ। शुक्लयोग कौलवकरण आज बिहान सूर्योदय 5:41 भयो भने सूर्यास्त साँझ 6:27 हुनेछ। आज बिहिबार, चन्द्रमा तुला राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, बोलीमा माधुर्यता छाउनेछ। आयमा वृद्धि हुनुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। साथीभाइको सरसहयोगले काममा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। धनमा जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको देखिन्छ। वृष राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। आर्थिक लेनदेनमा विवादको सामना गर्नुपर्नेछ। विश्वास गरेका जनहरूबाट प्राप्त धोकाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुनाले सबैको विश्वास जित्न सकिनेछ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने योग छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनेछ। आजको दिनमा नयाँ साथीको आगमन सँगसँगै नयाँ कार्यको समेत थालनी हुनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। कर्कट राशि, स्वास्थ्यमा सुधार भएर जानेछ। काममा केही ढिला सुस्ती भए तापनि सफलता प्राप्त गर्न सकिने योग छ। भोज भतेरमा सहभागी हुने अवसर जुट्नाले सबैको विश्वास जित्न सकिने योग छ। मान सम्मान पाइनेछ। सिंह राशि, गरिरहेको काममा ढिला सुस्ती भएर जानेछ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। शत्रु पक्षबाट जोगिनुपर्ने योग छ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्दा राज्य पक्षबाट समेत केही कष्टता पाइनेछ। कन्या राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। साझेदारी काममा जग्गा जमिन सम्बन्धी वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आजको दिनमा केही राज्य पक्षबाट समेत कष्टता पाइनेछ। तुला राशि, न्यायिक कार्यमा बाधा अडचन आए तापनि शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। स्वास्थ्यमा सुधार भएर जानेछ। पठन पाठनमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। नयाँ वस्त्रको समेत प्राप्त हुने योग छ। वृश्चिक राशि, काममा बाधा आउने देखिन्छ। लेखन शैलीमा कमी आउने योग छ। शैक्षिक क्षेत्रमा केही राज आउनुका साथसाथै अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। धनु राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। जग्गा जमिन सम्बन्धी वाद विवादमा कमी आउने देखिन्छ। बोलीमा माधुर्यता छाउनेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिने समय रहेको छ। मकर राशि, मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। अनावश्यक रूपमा जागमा केही राज आउनुका साथसाथै दाजुभाइमा भने आत्मीयता बढेर जानेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। भोज भतेरमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कुम्भ राशि, थोरै कुरामा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आफूले राम्रो बोल्दा पनि अरूले नराम्रो सुन्ने योग छ। आर्थिक क्षेत्रमा ह्रास हुनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। राज्य पक्षको केही कष्टताले मनमा चिन्ता बढेर जानेछ। मीन राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। मुद्दा मामिलामा फसिने योग छ। शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। आजको दिनमा स्वास्थ्यमा केही उतार चढाव आउनुका साथसाथै पारिवारिक कलह समेत बढेर जानेछ। हस् त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिभन्दा पनि कर्ममा प्राथमिकताका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, शुभ प्रभात।